नमस्कार।
नमस्ते बालिका, के छ बालिका, कसलाई के भयो बालिका?
मलाई बोन म्यारो क्यान्सर भएको छ। बोन म्यारो क्यान्सर भएको छ। मेरो घर चाहिँ गुल्मी हो। बुटोल सिभिल बुटोल हस्पिटलमा उपचार गरिरहेको थिएँ। 3 हप्तासम्म आइसियुमा बसेँ। अनि मुखबाट ब्लड गयो, अनि गिजादेखिबाट उल्टी ब्लड ब्लड भयो। अनि 3 हप्तासम्म उहाँ राख्नुभयो, अनि उहाँ भएन र यहाँ काठमाडौँ पठाउनु भयो।
ए बाबु, त उता गइहाल त।
ल ल ल।
यता सुन बहिनी बालिका, उतापट्टि मम्मी हुनुहुन्छ?
हजुर।
अहिले कहाँ छौ तिमी आफू?
म अहिले यहीँ काठमाडौँ मूलपानी।
मूलपानी। अनि उपचार कहाँ भइरहेको छ?
सिभिल।
Civil hospital?
हजुर।
सिभिल हस्पिटल, अब यो बोन म्यारो क्यान्सरको?
हजुर, बोन म्यारो क्यान्सर।
केही छैन बहिनी, गरौँला है, त्यो टेन्सन नलिऊ। कति क्लासमा पढ्छौ तिमी?
मेरो अहिले पढाइ त नै बिए भयो। बिए भयो। बोल्न पनि गाह्रो हुन्छ।
हजुरको भिडियो हेरेको बाबु कतिलाई बचाउनु भयो, मेरो छोरीलाई नि बचाइदिनु। लाम लाम खाम खाम भन्ने बेला यत्रो यस्तो रोग लाएर अहिलेसम्म त मेरो छोराहरूले गरे 3-4 महिना भयो, उनीहरूले नि उनको बालबच्चा हेर्न पर्यो, उपाय छैन। काठमाडौँको ठाउँमा आमा चाहिँ।
नरुनु नरुनु आन्टी, तेरिका आन्टी, नरुनु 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 नरुनु, it's okay, it's okay, एकदम नरुनु, केही त्यस्तो गर्नु पर्दैन, त्यस्तो केही नरुनु। हेर्नु अब यो नलाग्ने रोग, नहुने रोग, अब आपद विपद आइपऱ्यो, यस्तो ठुलो कष्ट आइपऱ्यो जीवनमा, यसो यताउति भइहाल्यो। अब हजुर नै रोयो भने यो बहिनीको सहारा बन्छ को? आमा नै यस्तै रोयो भने बहिनीको सहारा बन्छ को? होइन त? यो बहिनीले सक्छ, यो बहिनी फाइट पनि गरिहाल्ने हो, यताउति भइहाल्ने हो। भगवान् मतलब भगवान्को कृपा भइसकेपछि सब कुरा हुने हो, सबै कुरा बुझ्नु भएन, सबै कुरा सही भइहाल्छ, बुझेन? यो टेन्सन लिनुपर्ने कुरा केही छैन आन्टी। अलवेज हामी यतापट्टि हाम्रो साथमा आउनुभयो, हाम्रो साइडमा आउनुभयो, आइसकेपछि अब भनौँ न यो त्यो भाइको थ्रुबाट आएर यताउति भएर अब यो नरुनु के, ए तेरिका नरुनु, म सक्दैन कि यस्तो नरुनु त।
एक महिना भयो हजुर थिम भेट भएर, मलाई बाबुले मेरो छोरीलाई बचाइदिनुहुन्छ भन्ने आश लागेको छ।
नाइ नाइ, अब को को छन् उता घरमा, को को हुनुहुन्छ हजुरहरू?
यहाँ मम्मी र म छौँ दादा।
बुवा?
बुबा घर पाहाड हुनुहुन्छ। पाहाड हुनुहुन्छ।
दाजुभाइहरू के कता छन्, के गर्नुहुन्छ?
दाजुहरू त कोही इन्डिया हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ। पहिला त यताउति गर्नुभएको थियो दादाहरूले, अहिले त अब आफ्नै फ्यामिली हेर्नुभएको छ। डक्टरले नि अब बोन म्यारो ट्रान्सफर गर्नुपर्छ भन्नुभएको छ, धेरै नै रकम लाग्छ भन्नुभयो। आर्थिक अवस्था पनि धेरै नाजुक छ दादा।
ठिक छ, ठिक छ, केही छैन।
दादाहरूले नि खास्तो वास्ता गर्नुहुन्न।
हाम्रो साइडबाट के हुन्छ गरौँला, त्यो तनाव नल्याऊ, टेन्सन नल्याऊ, टेन्सन केही पनि नल्याऊ, हो क्या? हस्बेन्ड खै त, हस्बेन्ड कहाँ हुनुहुन्छ?
हस्बेन्ड घर हुनुहुन्छ, विदेश हुनुहुन्थ्यो, अहिले 2 हप्ता जति भयो घर जानुभयो। उहाँ घरदेखिबाट पनि केही रकम जुट्छ कि भनेर जानुभयो।
ठिक छ, ठिक छ, सब कुरा भइहाल्यो। आमालाई बिचरा यो रोएर अब के हुनेवाला छैन आन्टी, यो टेन्सन लिएर के हुनेवाला छैन, चाँडै निको भइहाल्ला। म भगवान्लाई त्यति म एकदम हात जोडेर बिन्ती मागिरहेको छु, एकदम चाँडै निको भइहाल्छौ तिमी, चाँडै निको भएर पनि एकदम एकदम फ्रेस भइहाल्छौ तिमी, बुझ्यौ?
दादासित बोल्न कति कोसिस गरेको, आज बल्ल बोल्न पाएँ।
ठिक छ, ठिक छ बहिनी, केही भएन, हाम्रो साइडबाट हुनुपर्ने के गरिहालौँला। राजाहरू यता सुन, 5 मिनट दिन्छु म, 5 मिनट उहाँहरूसँग टाइम लिन्छु, यहाँहरूसँग पनि 5 मिनट लिन्छु। आज गुड फ्राइडे थियो, गुड फ्राइडेमा के गरिदियो भलाकुसारी के गरिदियो है, उहाँको पनि लागि पनि के गरिदियो राजाहरू, उहाँकोले क्युआर सिउआर हाल्नुभयो होला, यताउति गर्नुभयो होला, गर। ओके, एक म्याच लगाउँछु ग्याङ्स, एक म्याच लगाउँछु 5 मिनटको। सबजना उतापट्टि राजाहरू जति पनि जाना छौ, मेरा मनका राजाहरू जो पनि छौ, बुझ्यौ, मलाई मान्ने जो पनि छौ, जति पनि जाना छौ च्याटमा, उतापट्टि गएर सपोर्ट देखाऊ। मेरो साइडबाट हुनुपर्ने के हो म गर्ला, मेरो साइडबाट हुनुपर्ने के हो म गर्छु पनि। ओके, लभ्स अलवेज। बहिनी चाँडै निको पनि भइहाल्ने हो। यो अन्टी नरुनु है, त्यो आमा अलिकति छोरी मान्छेहरू आमा रोको मलाई मन पर्दैन। ओके, त्यस्तो नरुनु, चिल्याक्स, यो सन्चो पनि भइहाल्ने हो। ओके, चलो एक्सेप्ट गर, एक्सेप्ट गर त। राजाहरू जति पनि छौ, जति पनि जान छौ, रिक्वेस्ट छ राजाहरू। ओके, उतापट्टि गएर सपोर्ट देखाऊ, अरू के हुनुपर्ने छ म गरौँला। अरू सब सम्पूर्ण राजाहरूलाई त्यति रिक्वेस्ट छ। ओके, अलवेज लभ, एक्सेप्ट गर त बुनो।
जति पनि जान छ। चाँडै निको पनि भइहाल्छ यो बहिनी। अब उता उसको दाईहरूलाई पनि रिक्वेस्ट छ है, उसको दाई परिवार गाउँ समाज जुन पनि गाउँठाउँ छ सबैजना मिलेर यति बेलामा साथ सपोर्टको सहयोग गरिदिनु होला यो बहिनीलाई है, यो बहिनीलाई निको बनाइदिनु होला है। अलवेज लभ छ, अलवेज। गुल्मी भन्यो होइन घर?
हजुर दादा, बोल्नु।
ए, ठिक छ ठिक छ, सबजना जाऊ उतापट्टि। बिचार रोएर अब के आमाको मन हो होइन, आमा यार आमाको मन हो, पानी सानी देऊ यार त्यतिरी। ठिक छ ठिक छ, सबैले सपोर्ट देखाऊ है, सबैले सपोर्ट देखाऊ। राजा मतलब dead man www.tiktok079 my brother Manila Mr YK GB Lama, can we push for 100K points? Can we push for 100K points? माया देखाऊ, माया देखाऊ। मलाई डकुमेन्ट सकुमेन्ट पठाउनु बहिनी, मलाई डकुमेन्टहरू आफ्नो पठाउनु, डकुमेन्ट सकुमेन्ट पठाए म पनि मेरो साइडबाट म 1 लाख रुपियाँ हालिदिउँला तिमीलाई है।
हजुर दादा।
उपचार सुपचार गर्दै गर्नु, यताउति गर्दै गर्नु। म यतापट्टि सम्पूर्ण मेरो टिमको मेरा जति पनि जना राजाहरू छन् सबैलाई म रिक्वेस्ट पनि गरौँला है, उहाँहरूले पनि उठाइदिनुहुन्छ, उहाँहरूले पनि पठाइदिनुहुन्छ है। बहिनी त्यो चिन्ता नगर्नु आन्टी है, चिल्याक्स बस्नु, चिल्याक्स। ए सन्चो भइहाल्छ बहिनीलाई।
हजुरसित बोल्न पाए हजुरले सन्चो गराइदिनुहुन्थ्यो भन्ने मलाई कति आश लाग्थ्यो, आज बल्ल मौका पाइयो।
नानी मैले सन्चो त के गराउँथेँ कि मेरो यतापट्टि छन् केटाहरू छन् टन्नै छन्, हाम्रो एक ग्रुप छ होइन, यो कुल ग्याङ भन्ने एक ग्रुप छ, राजाहरू छन् यहाँ बसिरहेछन्, सम्पूर्णजना छन्, उहाँहरूले हो गर्ने। म त खालि बाटो मात्रै हुँ, सबै मेरो टिमको मेम्बर्सहरूलाई धन्यवाद भन्नु है सबैजनालाई उतापट्टि। ग्याङ्स गो फर it. सन्चो त अब के हामी मनोबल दिने यताउति गर्ने काम हो। ए आनन्द बस्नु, सन्चो भइहाल्छ कि बहिनी, निको भइहाल्छ, के न के भइहाल्छ लाइफमा, टेन्सन लिएर पनि हुँदैन। उफ लभ छ, लभ छ, लभ छ एभ्री वान। ओके सम्पूर्ण राजाहरू सबैलाई भन्नु मम्मीलाई आनन्दले बस्नु है, तर मलाई त्यो पठाइदिनु है तिम्रो, म तिमीलाई अहिले मेसेज गर्ला है, म तिमीलाई अहिले मेसेज गरौँला, मलाई केही आफ्नो डकुमेन्ट्सहरू हस्पिटलको यताउति पठाउनु, म हालिदिउँला है मेरो साइडबाट पैसा है, केही उपचार गर्दै गर्नु है मेरो बहिनी। ल
हस् दादा।
ओके, राम्रोसँग बस्नु बहिनी, ल चाँडै निको पनि भइहाल्छौ तिमी, टेन्सन नलिऊ, टेना नलिऊ धेरै। Hello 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 hello, net एकछिन पक, एकैछिन पक।